गएको अघिल्लो हप्ता हामीले के को विषयमा हेरेका थियौँ? टु बी कन्टिन्यू थियो नि हाम्रो, है, याद छ तपाईँलाई? मैले गएको यो अघिल्लो हप्ता मैले के को बारेमा तपाईँलाई प्रचार गरेको थिएँ ल भन्नुहोस् त, कसलाई याद छ? हजुर, ओके, जागृति। जागृतिमा हामीले दुई प्रकारको पोइन्ट्सहरू हेरेका थियौँ, कुराहरू हेरेका थियौँ। पहिलो, जागृति आउनको लागि तपाईँलाई मैले के गर्नुपर्ने थियो? हामी सबैजना के हुनु पर्यो? तृषित हुनु पर्यो, होइन? तृषित भएर तपाईँ यो मण्डली आउनु भएको छ छैन भन्नु त आज? कि त्यत्तिकै जानुपर्छ भनेर मात्र आउनु भएको तपाईँहरू? होइन नि। तपाईँहरू पहिलो नम्बर खुड्किलो चाहिँ हामी तृषित, है। जागृति आउनको लागि पहिलो कुरा चाहिँ हामी तृष्णा हुनु पर्यो, हाम्रो निम्ति एउटा तृष्णा हुनुपर्ने। दोस्रो कुरा के थियो? हामीले प्रार्थना हुनु पर्यो। प्रियजनहरू, जागृति जाग्नुहोस् है, जाग्नुहोस्। सबैजना निदाइराख्नु भएको जस्तो लाग्यो मलाई है त। तपाईँ हामी सबैजना जाग्नु पर्यो है। अब आज हामी दुईटा पोइन्ट, मैले अस्ति अघिल्लो हप्तामा दुईटा तपाईँलाई पोइन्ट राखेको थिएँ, किनभने लामो हुन्छ भनेर मैले पार्ट 1 पार्ट 2 गरेको थिएँ। आज हामी दोस्रो भागमा हामी जाँदैछौँ। तपाईँकोमा मोबाइलमा रिचार्ज छैन भने तपाईँले के गर्नुहुन्छ? हतपत तपाईँले के गर्नुहुन्छ? चार्जर खोज्नुहुन्छ, हो? चार्जर, हँ? चार्जर खोज्नुहुन्छ, पहिले बत्ती छ कि छैन हेर्छ, अनि चार्जर खोज्नुहुन्छ, अनि हत्तरमा तपाईँले के गर्छ? यसलाई चार्ज गर्छ। किन चार्ज गर्नुहुन्छ तपाईँले मोबाइललाई? किन चार्ज गर्नुहुन्छ? चलाउनलाई। तपाईँ र मेरो रिभाइभल पनि खास यस्तै हो क्या। हामी एकदम नै लो स्थितिमा छौँ अहिले, होइन? आत्मिक क्षेत्रमा हामी लो छौँ भने तपाईँले अब हतार गर्नु पर्यो, म आफूलाई रिचार्ज गर्नलाई, होइन, आफूलाई फेरि 100%मा ल्याउनको लागि तपाईँले के गर्नु पर्यो भने आफूलाई चार्ज गर्नु पर्यो। जागृति भनेको आफूलाई चार्ज गर्ने कुरा है। त्यही कारणले तपाईँले आफूलाई आफूलाई चार्ज गर्नु पर्यो है त। गएको हप्तामा हामीले हेरेका थियौँ दुईवटा पोइन्टहरू। जागृति आउनको लागि सबभन्दा पहिलो कुरा तपाईँको जीवनमा तृष्णा हुनु पर्यो, दोस्रो कुरा तपाईँको प्रार्थना हुनु पर्यो। सो आज तेस्रो कुरा र चौथो कुरा हामी हेर्नेछौँ। तेस्रो कुरा चाहिँ जागृति परमेश्वरको सिधा हस्तक्षेप हो। जागृति यदि तपाईँको जीवनमा आउन चाहन्छ, तपाईँले आउने इच्छा तपाईँको जीवनमा छ भने तपाईँले याद गर्नुहोस्, जागृति परमेश्वरको सिधा हस्तक्षेप हो। यसको अर्थ के हो भने तपाईँको आत्मिक जीवनमा, परिवारमा, मण्डलीमा जागृति ल्याउनको लागि कसले मात्र काम गर्न सक्नुहुन्छ? सिधा कसले मात्र काम गर्न सक्नुहुन्छ? परमेश्वरले। यो परमेश्वरको काम हो प्रियजनहरू। जागृति आउने कुनै व्यक्ति विशेषले होइन, कुनै पास्टर अगुवाले होइन, कुनै सेमिनारको स्पिकर्सले होइन। तपाईँ कुनै ठाउँमा जागृति सेवामा जानुभएको छ भने तपाईँ जागृतिको सेवा सङ्गतिमा मात्रै तपाईँ जागृत हुनुहुन्छ, जोस आउँछ, जागर आउँछ। तर जब तपाईँ त्यो रिभाइभल सर्भिसको जो स्पिकर छ, जसले प्रचार गरेको छ, अनि जब ऊ त्यहाँबाट जान्छ, जागृति पनि उसँगै जान्छ। उहाँले प्रचार गर्नुहुन्जेलसम्म हामी जागृति हुन्छौँ, हामी जोसिन्छौँ, हो म जोसिन, म जागृति आउनुपर्छ। तर जब जागृतिको प्रचारक जानुहुन्छ अनि जागृति नै उहाँसँगै जान्छ। किन? त्यसको भन्नुको अर्थ चाहिँ जागृति कुनै व्यक्ति विशेष होइन। कुनै व्यक्तिले तपाईँको जीवनमा प्रचार गरेर तपाईँको जीवनमा जागृति आउँदैन प्रियजनहरू। जागृति सिधा परमेश्वरबाट आउने कुरा हो। परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। हस्तक्षेप भने के हो? नियन्त्रण गर्नुहुन्छ, कन्ट्रोल गर्नुहुन्छ। अघि हामीले गीत गाएका थियौँ, न त बलले न शक्तिले, तर कसको आत्माले? कसको आत्माले? पवित्र आत्माले। प्रभुको आत्माले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। हाम्रो कुनै बलले, हाम्रो शक्तिले, हाम्रो सामर्थ्यले हुने कुरा होइन रहेछ। रिभाइभल भनेको चाहिँ परमेश्वरको शक्तिले मात्र तपाईँ र मेरो जीवनमा ल्याउने काम गर्दो रहेछ है। किनभने बाइबलमा हामी राम्रो एउटा उदाहरण देख्छौँ। प्रेरित 2 अध्यायमा हामी जब जाँदछौँ, प्रेरित 2 अध्यायमा तपाईँले गएर हेर्नुभयो भने 1 देखि 4सम्म तपाईँले जब हेर्नुभयो भने जब चेलाहरू चाहिँ पवित्र आत्माले भरिए, त्यहाँ त्यसपछिको कामहरू हेर्दै जाउँ, त्यसपछिको सेवाहरू हामी हेर्दै जाउँ है। पत्रुसलाई हामी हेरौँ, एउटा उदाहरण पत्रुसलाई दिन चाहन्छु म। पत्रुस जसले प्रभु यीशुलाई कतिचोटि इन्कार गरे रे? हजुर, 3 चोटि इन्कार गरे। ऊ कमजोर थियो, हतारपतार जे पनि बोलिहाल्नुपर्ने, अगाडि जे मुखमा आएछ त्यही बोलिहाल्नुपर्ने, अगाडि सरिहाल्नुपर्ने। धेरै बोल्यो भने धेरै के हुन्छ अरे? पाप गरिन्छ होइन। त्यही भएर हामीले कोही अलि प्रभुले हामीले दिनुभएको दुईवटा कान के को लागि रे? सुन्नलाई। मुख किन एउटा दिनुभयो अरे? थोरै बोल्नलाई, बोल्न पनि ठिक ठाउँ ठिक कुरा बोल्नलाई। पत्रुस के थियो? कमजोर थियो। तर जब पवित्र आत्माले उहाँ भरिनु भयो, जब पवित्र आत्माको शक्ति उहाँको जीवनमा आयो, अनि हामी देख्दछौँ पत्रुसले त्यहाँ निडर साथ प्रचार गरेको छ। तपाईँले 2:41 पदमा गएर हेर्नुभयो भने, 2:41मा गएर हेर्नुभयो भने त्यहाँनिर के हुनु पाउनुहुन्छ तपाईँले? अहिले पछि हेर्नेछौँ हामी। त्यहाँ जब उहाँले प्रचार गरे, 3000 मानिसहरूले चाहिँ प्रभु यीशु ख्रिस्टमा के गरे रे? विश्वास गरे। आमेन। उहाँको प्रचारले होइन, उहाँभित्र भएका पवित्र आत्मा जो शक्ति हुनुहुन्थ्यो, उहाँको शक्तिमा त्यो निडर साथ चाहिँ उहाँले प्रचार गरेको कारणले गर्दाखेरि त्यहाँ 3000 मानिसहरूले चाहिँ येशू ख्रिस्टमा विश्वास गरेको छ। विश्वास मात्र गरेन प्रियजनहरू, साथै धेरै मानिसहरूले त्यहाँनिर पानीको बप्तिस्मा पनि लिएको छ। आमेन। पत्रुस एउटा माध्यम मात्र थिए प्रियजनहरू, पत्रुस एउटा माध्यम मात्र थिए, एउटा भेसल मात्र थिए। तर पत्रुसभित्र बास गर्नुहुने पवित्र आत्मा परमेश्वरले चाहिँ यो सिधै यो प्रचारको कामलाई चाहिँ उहाँले के गर्नुभयो? हस्तक्षेप गर्नुभयो। यो शताब्दीको पहिलो रिभाइभल थियो, जागृति आएको थियो। हेर्नुहोस् त, एकदमै ठुलो जागृति आयो। उहाँको प्रचारले चाहिँ 3-3 हजार मानिसले प्रभुमा विश्वास गरे र पानीको बप्तिस्मा लिए। एउटा यो शताब्दीको पहिलो रिभाइभल, पहिलो आत्मिकी जागृति त्यहाँ आएको थियो प्रियजनहरू। यो पहिलो परमेश्वरको पूर्ण हस्तक्षेप भएको कुराहरू पाउँदछ। पहिलो जागृतिकोले शताब्दीको पहिलो मण्डली पनि त्यहाँनिर के भएको छ अरे? सुरुवात भएको छ। खालि 3000 मानिसले मात्र विश्वास गरेन प्रियजनहरू, खालि त्यहाँनिर बप्तिस्मा मात्र लिएन, खालि त्यहाँनिर एउटा जागृति आउने काम मात्र भएन, तर त्यो जागृतिले एउटा मण्डली खडा गर्यो। आमेन। यो प्रभुको काम हो। प्रभुले सिधा परमेश्वरको सिधा हस्तक्षेपको काम थियो प्रियजनहरू। अनि आज त्यही जागृतिका फलहरू हामी हेरौँ। यदि त्यति बेला जागृति नआएको भए, यति बेला त्यो सुसमाचारमा त्यो विस्फोटन नभएको भए, छरिएर प्रचारकहरूले त्यहाँनिर प्रचार नगरेको भए आज हामी के हुने थियो अरे? सुकेको फल जस्तो हुन्थ्यो। तर त्यो जागृतिको जुन विस्फोटन छ, जो सुसमाचारको विस्फोटन छ, ती फलहरू चाहिँ आज हामीहरू हौँ। आमेन। यदि उहाँहरूले प्रचार नगरेको भए आज तपाईँ र म चाहिँ के हुन्थ्यो अरे? फुस्सा बम हुन्थ्यो, नपड्किने बम। तर आज हामीलाई प्रभुले एटम बम बनाउनु भएको छ। हामी जहाँ गएर पनि पड्किन सक्छौँ है। पड्किन सक्छौँ भनेको मतलब गएर अरू मान्छेलाई रिस उठाउने पड्किने कुरा गरेर होइन, यो सुसमाचारमा पड्किने कुरा, सुसमाचारको शक्ति प्रदान गर्ने कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा प्रभुले हामीलाई त्यो विस्फोटन दिनुभएको छ। सुसमाचारको विस्फोटन भएको छ, त्यहाँ जागृति आएको छ, मण्डली खडा भएको छ। किनभने त्यो कुनै व्यक्ति विशेषले गरेको थिएन। पत्रुस चाहिँ एउटा भेसल थियो, पवित्र के अरे पत्रुस चाहिँ एउटा व्यक्तिले एउटा माध्यम मात्र थियो, तर त्यो काम डिरेक्टली काम कसले गर्दै हुनुहुन्थ्यो? पवित्र आत्मा परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। त्यसैले जागृति कुनै व्यक्ति विशेष होइन प्रियजनहरू, जागृति आउने काम चाहिँ सिधा परमेश्वरको हस्तक्षेप हुनुपर्छ। आमेन। तपाईँ र मेरो जीवनमा हामी कोसिस गर्ने हो, हामीले कोसिस गर्ने हो, हामी दुःख मेहनत गर्ने हो, तर जागृति चाहिँ परमेश्वरले ल्याउने काम गर्दो रहेछ। हामी त एउटा माध्यम मात्र हो। म तपाईँलाई प्रचार गर्दैछु, म एउटा माध्यम हो।
तर मद्वारा परमेश्वरले तपाईँसँग बोल्नुहुन्छ भने त्यहाँ प्रभुले काम गर्दै हुनुहुन्छ। म एउटा भेसल, एउटा व्यक्ति मात्र हुँ, तर कुनै व्यक्ति विशेषले चाहिँ तपाईँको जीवनमा जागृति ल्याउँदैन। तपाईँको जीवनमा जागृति ल्याउने काम कसले गर्छ? परमेश्वरले ल्याउने काम गर्छ प्रियजनहरू। र अन्तमा चारौँ नम्बरमा चाहिँ जागृति चाहिँ साँचो पश्चातापबाट आउने कुरा रहेछ। जागृति केबाट आउँछ? अर्को साँचो पश्चातापबाट। धेरै कुराहरू छ, जागृति आउने माध्यमहरू धेरै छ, तर मैले तपाईँलाई यो चारवटा पोइन्ट मात्र किन भनेको भने धेरै इम्पोर्टेन्ट कुराहरू छ है। जागृति चाहिँ साँचो पश्चातापबाट आउँछ। पापले जागृतिको ढोका बन्द गर्दछ भने पश्चातापले जागृतिको ढोका खोल्ने काम गर्छ। तपाईँ र मेरो जीवन कति ढोका बन्द गरेर बसिरहनु भयो होला। प्रभु येशूले नक नक गर्दै हुनुहुन्छ, तर हामी बन्दै गरेर बसिरहेको छौँ, किनभने त्यहाँ सडेको गनाएको अवस्थाहरू छ। अस्ति नवीनले एउटा राम्रो उदाहरण दिँदै थियो। एउटा जो डिप्रेसनमा गएको एउटा दिदीले चाहिँ धेरै वर्ष धेरै महिनो चर्च गएन अरे। अनि त्यो मण्डलीको सेवकहरू चाहिँ त्यो गएर जब भेट्न जाँदै थियो अरे, त्यो जुन दिदीले चाहिँ त्यो डिप्रेसनमा गएको कारणले गर्दाखेरि उसलाई केही पनि होस छैन अरे। अनि जब त्यो ढोका नकनक गर्दाखेरि चाहिँ को हो भन्दाखेरि चाहिँ हामी यस्ता यस्ता हौँ, हामी तपाईँको मण्डलीका हौँ भनेर जब त्यो दिदीले अलिकति ए मैले चिने जस्तो महसुस गरेर उहाँले ढोका खोल्नुभयो अरे। अनि ढोका खोल्दाखेरि चाहिँ एक प्रकारको नराम्रो गन्ध, एकदम नराम्रो गन्धहरू आएको थियो र ढोकाहरू सबै झ्यालहरू लगाएको, पर्दाहरू लगाएको, अँध्यारो अवस्थामा है, खाना पनि जस्ता पनि छरपष्ट, प्लेटहरू छरपष्ट, के अरे तपाईँको खानाहरू कुहिरहेको, गनाइरहेको, जहाँ पनि त्यो दिसा पिसाब गरिरहेको अवस्थामा त्यो दिदीलाई फेला परेछ उनीहरूले, होइन? अनि किनभने त्यो दिदी डिप्रेसनमा गएको कारणले गर्दाखेरि उसलाई केही पनि होस छैन, केही पनि थाहा छैन। तर पछि उनीहरूले त्यो सरसफाइहरू दिदीबहिनीहरूले सरसफाइ गरेर सबै फेरि एकचोटि त्यो स्वच्छ बनाइदिनु भएछ है। हामी पापमा त्यसरी बसिरहेका छौँ, गनाउने सड्ने अवस्थामा छौँ। तर त्यो दिदीबहिनीहरू जसले सहायता गर्न आए, जसले सरसफाइहरू गर्दै एउटा फेरि मिठो बास्ना उनीहरूको जीवनमा ल्याउने काम गरे, होइन? हामी पनि त्यो यस्तो पापबाट चाहिँ, त्यो गन्धबाट हामीले के गर्नुपर्छ अरे? तपाईँले घरमा त झ्याल खोल्नु, सबभन्दा म त सधैँ पहिले के गर्छु भने पर्दाहरू खोलिहाल्छु, झ्यालहरू खोलिहाल्छु। त्यो किनभने त्यहाँभित्र भएको गन्ध के जान्छ अरे? बाहिर जान्छ अनि फ्रेस हावा भित्र आउँछ, हो किन भन्नुहोस् त? गुमुक्क भएर बस्यो भने त के हुन्छ? तपाईँ बिमारी हुन्छ, तपाईँ टाउको दुख्छ, रोग बिमार लाग्छ। तपाईँ र मेरो पापमा त्यसरी गुम्सिएर बसिरहेको छ भने हामी त्यसरी नै के गर्नु पर्यो? खुल्ला राख्नु पर्यो। हामीले आफ्नो मन हृदयलाई प्रभुमा सफा राख्नु पर्यो, शुद्ध राख्नुपर्ने कामहरू हामीले गर्नुपर्दछ। हाम्रो ढोका बन्द नगरौँ प्रियजनहरू। अनि जागृतिले तपाईँ र मेरो जीवनमा चाहिँ के छ अरे? पश्चातापले चाहिँ जागृतिको ढोका खोल्ने काम गर्दछ। ढोका खोल्नुपर्छ हामीले, बन्द होइन। दोस्रो इतिहास 7:14 पदमा हामी हेर्नेछौँ, मेरो नाम कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे र मेरो चेहराको खोजी गरे र आफ्नो दुष्ट चालहरूबाट फर्क्यो भने म स्वर्गबाट सुन्नेछु अथवा स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई म के गरिदिनेछु रे?
निको पार्नेछु।
निको पारिदिनेछु। आमेन।
आमेन।
यो पदको ओभरअल समराइज खास के छ भने पश्चाताप हो है। यहाँनिर भनेको छ तपाईँ र मलाई प्रभु येशू प्रभुले बोलाउनु भएको छ। यदि तपाईँले मैले हामीले आफूलाई नम्र तुल्यायो भने, प्रभुमा हामी नम्र तुलाएर हामी प्रार्थना गऱ्यौँ भने, प्रभुको खोजी गऱ्यौँ भने, यदि हामी ती दुष्ट चालहरूबाट, हाम्रो पाप अधर्मबाट हामी फर्क्यौँ भने प्रभुले तपाईँ र मलाई तिनवटा कुरा त्यहाँ भन्नुभएको छ। म तिमीहरूको बिन्तीलाई सुन्नेछु, म तिमीहरूको प्रार्थनालाई के गर्नेछु रे? सुन्नेछु। म तिमीहरूलाई के गर्नेछु रे? तिमीहरूको पापलाई म के गर्नेछु त? क्षमा गर्नेछु र अन्तमा म तिमीहरूको देशलाई के गर्नेछु रे? निको पार्नेछु।
तपाईँ र म निको हुन चाहनुहुन्छ भने, हाम्रो प्रार्थना सुनाइ हुन चाहन्छ भने, हाम्रो पापको क्षमा हुन चाहन्छ भने प्रियजनहरू, हामीले आफूलाई आफूलाई नम्र तुल्याउनु जरुरी छ, प्रार्थना गर्नु जरुरी छ र हरेक समय परमेश्वरको खोजी गर्नु जरुरी छ। अनि त्यो कुरा हुनको लागि चाहिँ तपाईँ र मैले के याद गर्नुपर्छ भने तपाईँ र मेरो जीवनमा पश्चाताप हुनुपर्छ। यो पद अथवा यो अध्यायको ओभरअल समराइज भनेको चाहिँ पश्चाताप हो। तिमीहरू पश्चाताप गर, प्रभुमा तिमी मकहाँ फर्क भनेर प्रभु यीशु परमेश्वरले चाहिँ इजरायलीहरूलाई भन्दै हुनुहुन्छ। साँचो पश्चातापले साँचो जागृति ल्याउँदछ।
आमेन।
आमेन, धन्यवाद। हो, यस्तो हुनुपर्छ नि, जोसिनुपर्छ नि। साँचो पश्चाताप, बाइबलमा धेरै व्यक्तिहरूले साँचो पश्चाताप गरेर प्रभुमा फर्केको कामहरू गरेको छ। उनीहरू आज किन सक्सेस भए? किन उनीहरूको नामहरू यहाँ बाइबलमा लेखिएको छ त? उदाहरण किन दिएको छ त भने प्रियजनहरू, उनीहरूले प्रभुमा साँचो पश्चातापी हृदय लिएर पवित्र परमेश्वरको सामु उनीहरू के छ अरे फर्किएको कुराहरू छ। उदाहरण छ, तपाईँलाई बाइबल याद छ? तपाईँलाई को को व्यक्तिहरू छ होला? हजुर, नम्बर 1 दाउद। यस, साँचो पश्चातापीको हृदय र मन भएको व्यक्ति चाहिँ एउटा दाउद है। अरू तपाईँहरू कसैलाई थाहा छ? अरू
सिम्सोन।
स्यामसनले पश्चाताप गर्यो?
अन्तिम
हजुर, अन्तिम घडीमा।
अन्तिम।
अरू को को छ होला? यसो तपाईँले गर्नुहोस् न, साँचो पश्चाताप लिएर प्रभुमा फर्किने व्यक्तिहरू बाइबलमा।
हिजकियल कि
हजुर, मर्कुस, हजुर, पत्रुस।
हिजकियल।
यस, पत्रुस। पत्रुसले पनि प्रभुमा पश्चाताप गरेर फर्किएको थियो। अरू महसुल उठाउने हो, अनि उडौ पुत्र छ नि, छैन र? अनि अर्को एउटा राजा पनि थियो नि, नबुकदनेजर राजा कि के हो? हजुर, होइन? अरू को को हुनुहुन्छ होला? ल, यी व्यक्तिहरू जसले चाहिँ साँचो पश्चातापी हृदय मन लिएर चाहिँ उनीहरू कहाँ फर्के? परमेश्वरमा फर्के। आफ्नो गल्ती र पापबाट पश्चाताप गरेर चाहिँ उनीहरू परमेश्वरमा फर्केका छन्। यी व्यक्तिहरूले साँचो पश्चाताप गरेर उनीहरूको जीवनमा साँचो जागृति आएको थियो। साँचो जागृति उनीहरूको जीवनमा ल्याए उनीहरूले। अनि आज तपाईँ र मलाई पनि त्यो उदाहरण दिनुभएको छ। प्रभुको वचनले यहाँ भनेको छ, पहिलो यूहन्ना 1:8-10 हामीलाई थाहा छ। यदि मैले पाप गरेको छैन तपाईँले भन्नुहुन्छ भने तपाईँ केमा हुँदै हुनुहुन्छ अरे? तपाईँ केमा जिरहनु भएको छ? झुटमा जिरेको छ। तर यदि तपाईँले आफ्नो गल्ती र पापलाई तपाईँले स्वीकार गर्नुहुन्छ, मानिलिनुहुन्छ भने तपाईँ र मलाई त्यो पापबाट क्षमा दिन प्रभु येशू ख्रीष्ट सधैँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। तपाईँ र मैले याद गरौँ, हामी सबैजना घटी कमी कमजोरीमा छौँ, सबैजना, कोही पनि सिद्ध छैनौँ। अनि हामीलाई चाहिँ सधैँ प्रभु येशूको क्षमाको खाँचो छ। अनि हामीले हाम्रो गल्तीबाट एउटा मौका, एउटा ढोका प्रभुले दिनुभएको छ, एउटा बाटो प्रभुले दिनुभएको छ। यदि मैले गल्ती गरेँ भने मेरो लागि एउटा बाटो छ, मेरो लागि एउटा ढोका छ, सधैँ प्रभुले खोल्नुहुन्छ, त्यो बाटो सधैँ उहाँले खोल्नुहुन्छ। तर तपाईँ र मैले याद गरौँ, त्यो बाटोलाई नबिर्सौँ, त्यो ढोकालाई नबिर्सौँ। त्यो चाहिँ पश्चातापको ढोका हो, त्यो पश्चातापको बाटो हो जो चाहिँ हामी हिँड्नुपर्छ, जो हामीले खोल्नुपर्छ अनि हाम्रो परमेश्वरसँग हामीले सम्बन्ध ठिक राख्नुपर्छ। हितोपदेश 28:13 पद।
जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ।
आमेन। सबैले आमेन भन्नुहोस् ल। तपाईँ र मैले पाप ढाकिराख्न सक्दैन रहेछ, होइन त? जसले पाप ढाक्छ त्यसले के गर्छ रे? होइन भाइ, त्यो व्यक्ति सफल हुँदैन।
सफल हुँदैन।
तपाईँ र म एउटा सफल व्यक्ति हुन चाहन्छौँ भने त्यो तपाईँले यो के केरालाई पकाए जस्तो हो र? केरालाई त हामी ढाक्नै पर्छ, त्यसलाई त पकाउनै पर्यो, खानु पर्यो होइन। त्यसलाई पाप त्यसरी ढाक्न मिल्दैन, गनाउँछ, कुहिन्छ त्यो त, होइन। पापलाई चाहिँ के गर्ने? खुल्ला राख्ने है। पापले तपाईँ र मेरो जीवनमा सफलताको विश्वासको जीवन दिँदैन। त्यसले के गर्छ? हामीलाई सधैँ विनाशतिर लान्छ। तर जसले रानीमा जसले के गर्छ अरे लास्टमा पश्चाताप गर्छ, त्यो व्यक्तिले परमेश्वरबाट के पाउँछ अरे? कृपा पाउँछ। यदि तपाईँ र म कृपाको पात्र बन्न चाहन्छौँ भने, यदि तपाईँ र म त्यो पापबाट हामी मुक्त हुन चाहन्छौँ भने, तपाईँ र मैले चाहिँ के गर्नुपर्छ अरे? साँचो पश्चाताप गर्नुपर्छ। जबसम्म तपाईँ र मैले अथवा मण्डलीले साँचो पश्चाताप गर्दैनौँ भने तबसम्म हामी जागृतिको कुनै महसुस गर्न सक्दैनौँ, फिल गर्न सक्दैनौँ। फिल हुनु पर्यो नि। मलाई चिमाट त भन्छ नि कसैले, किन म होसमा छ कि छैन चिमाटो भन्छ नि कतिले, होइन हो? कहिलेकाहीँ हामीले आफूलाई आफूलाई चिमाट्नु पऱ्यो क्या है, होसमा ल्याउनका लागि। बेहोसमा जिरहेछ हामी कतिचोटि त, के गरिरहेछ, के खाइरहेछ, कहाँ गइरहेछ, कोसँग सङ्गत गरिरहेछ, हामी कतिचोटि बेहोसमै हिँडिरहेको हुन्छ। कोही मान्छे होसमै हुँदैन क्या, आफ्नै तालमा हिँडिरहेको हुन्छ, आफ्नै तालमै जिरहेको हुन्छ। कमन, तपाईँहरू होसमा आउनु पऱ्यो, झकझकाउनु पऱ्यो आफूले आफूलाई है, आफूलाई झकझकाउनुहोस्। तपाईँ र मैले परमेश्वरको जागृतिको महसुस गर्नु जरुरी छ, आफूलाई पिन्च गर्नु जरुरी छ। त्यो पिन्च गर्दा तपाईँलाई दुखेन भने के हुन्छ होला याद गर्नुहोस् त। जब तपाईँले आफूलाई चिमाट्नुहुन्छ नि, चिमाट्दा तपाईँले दुखेन महसुस गर्नु भने तपाईँलाई के भयो ल भन्नुहोस्, तपाईँले सम्झिनुहोस्, तपाईँ प्यारालाइज हुन्छ। चिमाटेको दुखेन भने त कुष्ठ रोग र प्यारालाइज डेन्जर रोग छ नि, होइन हो? तपाईँ प्यारालाइज हुन्छ तपाईँलाई। हेर्नुहोस्, तपाईँ र मेरो जीवन चाहिँ आत्मिक क्षेत्रमा प्यारालाइज भएर बस्यो भने के हुन्छ त नि? न चल्नु न के गर्नु, केही गर्नु सक्दैन। कुष्ठ रोग लाग्यो भने के हुन्छ? चिमटोस्, आफूलाई चिमटिरहनुहोस् बेला बेलामा। आत्मिक क्षेत्रमा आफूले आफूलाई चिमटिरहनुपर्छ। मलाई दुख्छ कि दुख्दैन, पिन्च गरिराख्नुहोस्, आफूलाई जगाइराख्नुहोस्, थप्पड हान्नुहोस् कहिलेकाहीँ आफूलाई, हो होइन? जगाउनु, थप्पड हान्नुपर्छ पर्दैन, पानीले छ्याप्नुहोस्। जसरी पनि आफूलाई रिफ्रेस राख्न हामीलाई जरुरी छ। हामीले आफूलाई रिफ्रेस राख्नु पर्दछ है त। किनभने धेरैचोटि तपाईँ र मेरो आत्मिक जीवन चाहिँ कस्तो छ भने एउटा खोक्रो जीवन, एउटा पानी बिनाको कुवा जस्तो भइरहेछ, होइन? खोक्रो जीवन, केही छैन भित्र, बाहिर चाहिँ एकदम ठिक छ, क्रिस्चियन लाइफ एकदम ठिक छ, तर भित्र चाहिँ हामी के भइरहेको छौँ अरे? खोक्रो भइरहेका छौँ। पानी खान आउने मान्छेलाई जो कुवामा आशा गरेर खान आउँछन्, पानी नै नपायो भने के हुन्छ? तपाईँमा आशा गरेर आउँछन्, तर तपाईँको जीवनमा, तपाईँको कुवामा चाहिँ पानी नै छैन। तपाईँ सुक्खा जस्तो हुनुहुन्छ, सुक्खा भूमिमा जस्तो, जो पानीको आवश्यकता भएको व्यक्ति जस्तो नहुनु। हाम्रो आत्मिक जीवन चाहिँ त्यस्तो हुनु भएन। हामी बाहिरी रूपले ठिक छौँ, तर भित्र खोक्रो जीवन नजिउनुहोस्। भित्र त भरेर हिँड्नु पऱ्यो नि हामी त, है? फलले भरिनु पऱ्यो। यता प्रभुसँग पनि मेरो जीवन ठिक छ, उता पापसँग पनि मेरो जीवन के छ त? ठिक छ। सङ्गति आउँदा पनि तपाईँलाई मजा लाग्छ, तपाईँलाई पापमा जिउँदा पनि के लाग्छ अरे? मजा लाग्छ। मण्डली आउँदा तपाईँलाई मजा लाग्छ, आनन्द लाग्छ, तर तपाईँलाई संसारमा जिउन पनि त्यत्तिकै रमाइलो लाग्छ र मजा लाग्छ। हामी दुई प्रकारको जीवन जिइरहेका छौँ, दुईटा जीवन। त्यही कारणले त हामीले दुःख पाइरहेको हो नि त। दुईटा नाउँमा खुट्टा हालेर कसैले पार गर्न सक्छ? सक्छ? सक्दैन। एउटै नाउँमा हामीले खुट्टा हाल्नु पर्यो। अनि गाह्रो छ कुरा है। तपाईँ र मेरो जीवन चाहिँ एउटा double standard life, double standard Christian life चाहिँ हामीले जिइरहेका हुन्छौँ। त्यही कारणले हामीले याद गरौँ, मेरो स्ट्यान्डर्ड भनेको परमेश्वरसँग मेरो स्ट्यान्डर्ड छ, होइन? हो कि भन्नुहोस् त? म मेरो परमेश्वरप्रति मेरो जीवन ठिक छ। मलाई यदि यो पाप गर्न पनि मजा लाग्छ, सङ्गति गर्नु पनि मजा लाग्छ भने तपाईँले याद गर्नुहोस्, त्यो गलत छ। तपाईँ साउल कि पावल? ल भन्नुहोस्, तपाईँ साउल कि पावल? तपाईँ कन्फ्युजन भयो तपाईँहरू है। अब हजुर, पावलको नाम पहिला के थियो? साउल। यो साउलको कुरा गरेँ होइन मैले। हामी कस्तो खालको विश्वासी भएको छ भने पावल र साउल एउटै व्यक्ति थिए भने पहिलो साउलको कुरा गर्दैछु म, जो पुरानो नियमको साउल, जसले कसरी जीवन जिउँथ्यो अरे? डबल स्ट्यान्डर्ड लाइफ, दुई प्रकारको जीवन उसले जिए। परमेश्वरसँग पनि उसको जीवन ठिक थियो र बाहिरी उसको आफ्नो सांसारिक जीवन उनले के गर्थे अरे? ठिक राख्थे। ऊ परमेश्वरप्रति विश्वासयोग्य थिएन, उसको हृदय परमेश्वरप्रति ठिक थिएन। किन दाउदलाई परमेश्वरले मेरो हृदयको व्यक्ति भनेर प्रभुले भन्नुभयो त? किनभने उसको हृदय परमेश्वरप्रति मात्र थियो, उसको लाइफ सिङ्गल स्ट्यान्डर्ड परमेश्वरसँग मात्र थियो, उसले डबल स्ट्यान्डर्ड लाइफ जिएन। तर साउलले चाहिँ के गरे? दुई प्रकारको जीवन जिए। अनि आज तपाईँ र म पनि यदि तपाईँ डबल स्ट्यान्डर्ड लाइफ तपाईँ र मैले जिरहेको छ भने तपाईँले याद गर्नुहोस्, त्यो गलत भइरहेछ। अनि तपाईँले त्यो बाटोलाई के गर्नुहोस् त, अब यताको बाटोमा ढल्किनु पर्यो है। बोटमा जाँदा पनि हामी के गर्छौँ, यस्तो यस्तो गर्छ नि होइन? हो, सिधा हिँड्नलाई के भन्छ हामी? सिधा हिँड्नु पर्यो नि, सिधा बस्नु पर्यो नि। त्यही कारणले याद गर्नुहोस्, तपाईँ र मेरो जीवन चाहिँ डबल स्ट्यान्डर्ड लाइफ हुनु भएन है। हामी बाहिरी ठिक छौँ तर भित्र खोक्रो जीवन होइन। हामी बाहिरी पनि ठिक हुनु पर्यो, भित्र पनि ठिक हुनु पर्यो। त्यसैले तपाईँ र मैले याद गर्नुहोस् प्रियजनहरू, तपाईँ र मैले परमेश्वरमा यदि हाम्रो जीवनमा जागृति आउने हो भने, यदि मैले डबल स्ट्यान्डर्ड लाइफ जिरहेको छ भने तपाईँले घोडा टेक्नुहोस्, किनभने घोडा टेक्नु जरुरी छ। अनि त्यो घोडा टेकाइले चाहिँ, अस्ति मैले भन्दै थिएँ नि तपाईँलाई, हाम्रो घोडा टेकाइ चाहिँ कस्तो अरे? एउटा अङ्कुशे होइन, हो कि न? घोडा टेकाइ के हो अरे? एउटा अङ्कुशेले काम गरे जस्तै गर्छ। माथि माथिका फलहरू टिपेर हामी खान सक्छौँ। आशिषहरू आउने कुराहरू चाहिँ त्यो अङ्कुशेले गर्ने काम गर्छ, त्यो प्रार्थना हो है। तपाईँ र मैले घोडा टेक्नु जरुरी छ अनि पश्चाताप गर्नु जरुरी छ। किनभने प्रभुले हामीलाई अघि नै भनिसक्नु भएको छ, यदि तिमीहरूले नम्र तुल्याएर मेरो प्रार्थना गरेर तिमीहरूले मेरो खोजी गर्यौ भने, तिमीहरूको दुष्ट चालहरूबाट फर्क्यौ भने म स्वर्गबाट तिमीहरूको प्रार्थनालाई के गर्नेछु रे? सुन्नेछु। म तिमीहरूको पापलाई क्षमा दिन म सधैँ तयार छु। तर तिमीहरूले गर्नुपर्ने एउटा काम के छ त? पश्चातापी हृदय मन लिएर तिमीहरू मेरो ढोकामा आउनु पर्दछ। प्रियजनहरू, साँच्चै नै तपाईँको जीवनमा एउटा रिभाइभल आउन चाहनुहुन्छ भने यो चारवटा कुरा तपाईँको जीवनमा सधैँ राख्नुहोस्। पहिलो नम्बर 1, तपाईँले के गर्नुपर्छ? हजुर, तपाईँले सधैँ परमेश्वरप्रति तृष्णा हुनु पर्यो, तृषित हुनु पर्यो, प्यासन हुनु पर्यो। दोस्रो कुरा के थियो? तपाईँको जीवनमा प्रार्थना हुनुपर्छ। तेस्रो कुरा के थियो? जागृति कहाँबाट आउँछ अरे? सिधा परमेश्वरबाट आउँछ। परमेश्वरको हस्तक्षेप हो, परमेश्वरको काम हो, कुनै व्यक्ति विशेषको काम होइन प्रियजनहरू, है त। जागृति कुनै व्यक्ति विशेषले ल्याउने काम होइन, त्यो सिधा परमेश्वरबाट आउने काम रहेछ। किनभने पत्रुसको उदाहरण हामीले हेऱ्यौँ नि होइन, पत्रुसले आफैले गरेको होइन, पत्रुसमा भएको भित्र पवित्र आत्माको काम थियो त्यो। तपाईँको जीवनमा जागृति आउन जरुरी छ। खालि अब यहाँबाट प्रचार गऱ्यो अब सिद्धियो होइन। आराधना भनेको पनि खालि म्युजिक मात्र होइन रहेछ नि त होइन। आराधना त यस्तो खालको रहेछ, 6 दिनको तपाईँको एकान्तको जीवन जियाएबाट तपाईँको आराधना हुँदो रहेछ, होइन र? नन क्रिस्चियनहरूको बिचमा तपाईँले एउटा धार्मिक जीवन जिउनु भएको छ, त्यो चाहिँ आराधना हो, होइन? कोही व्यक्तिहरू विश्वासी छैनन्, त्यो बिचमा तपाईँले काम गरिरहनु भएको छ, तर तपाईँ विश्वासयोग्य भएर प्रभुलाई प्रेम गर्नुभएको छ, प्रभुको प्रेम व्यक्तिहरूलाई देखाउनु भएको छ भने त्यो साँचो आराधना हो। आराधना चाहिँ तपाईँले खालि यो म्युजिक मात्र आराधना नसम्झिनुहोस्, यो पनि एउटा पार्ट हो, तर आराधना चाहिँ तपाईँले सुरुदेखि अन्तसम्मको सेवा पुरा आराधना हो। मैले धेरैचोटि भन्छु तपाईँलाई होइन, साँचो आराधना चाहिँ त्यो हो। तपाईँलाई मैले गर्नु जरुरी छ। साँचो पश्चाताप पनि तपाईँको जीवनमा आराधनाको काम रहेछ।
किन? किन तपाईँले प्रभुलाई आदर गर्दै हुनुहुन्छ, तपाईँले रेस्पेक्ट गर्दै हुनुहुन्छ। अनि तपाईँको जीवनमा चाहिँ तेस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ कि तपाईँको जीवनमा के अरे जागृति आउनु छ भने यो परमेश्वरको हस्तक्षेप, परमेश्वरको काम हो। र अन्तमा चाहिँ तपाईँको जीवनमा साँच्चै नै जागृति आउन चाहन्छ भने तपाईँले साँचो पश्चाताप गर्नु जरुरी छ। अनि साँचो पश्चातापले तपाईँको जीवनमा के ल्याउँदछ अरे? साँचो जागृति ल्याउने काम गर्दो रहेछ। जागौँ प्रियजनहरू, जागौँ, जागौँ, जागौँ। निन्द्रामा नबस्नुहोस्, बिउजिनुहोस्। किन बिउजिनु जरुरी छ प्रियजन हामी? किन शैतान चलाक छ है। सचेत रहो, जाग रहो, किनभने शैतान तपाईँ र मलाई के गर्छ अरे? सधैँ कहिले खाइहालौँ, कहिले निलिहालौँ, यसलाई कहिले खत्तम पारिदिइहालौँ भनेर तपाईँ र मलाई त्यसले के गरिरहेछ त? हेरिरहेछ, दाउ पारिरहेछ। अनि जब तपाईँ फुस्किन्छ त्यसले तपाईँलाई हमला गर्छ, अट्याक गर्छ। तर जब तपाईँ जागा बस्नुहुन्छ, जब तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्छ, जब तपाईँको जीवनमा जागृति आइरहेको छ भने विश्वासको ढाल तपाईँले जब उठाउनुहुन्छ, आत्माको तरवारले जब तपाईँले भिर्नुहुन्छ, जब त्यो शैतान आउँछ तपाईँले के गर्नुहुन्छ? त्यसलाई आक्रमण गर्नुहुन्छ र शैतानको हार खाँदछ। र तपाईँ र मेरो जीवनमा प्रभुले एउटा ठुलो जागृति ल्याउँदछ, ठुलो काम गर्दछ। आमेन। विश्वासको ढाल उठाउनुहोस्, आत्माको तरवार बोक्नुहोस्, सधैँ जागा भएर बस्नुहोस्। तपाईँ र मेरो जीवनमा प्रभुले सबैले यो वचन सेवकाबाट आशिष दिउन्। आमेन।